गुड मर्निङ साथीहरू, म करण थापा आज फेरि पनि तपाईहरूको बीचमा लिएर आएको छु यस्तो जानकारी जो तपाईको निम्ति आज अत्यन्त लाभदायक हुनेछ कि सोच बदल्नुहोस् र जिन्दगी बदली जानेछ। साथीहरू, म तपाईहरूको बीचमा डाइरेक्ट सेलिङ भन्दा के असल छ, जब, बिजनेस, खेती या ज्यालादारी नोकरी भन्दा डाइरेक्ट सेलिङ असल छ त? आउनुहोस् साथीहरू, हामी सम्पूर्ण कुरा विस्तारसँग बुझ्नेछौँ। मानिएको छ कि साथीहरू, डाइरेक्ट सेलिङको सुरुवात सबैभन्दा पहिलेचोटि अमेरिकाबाट इस्वी सम्वत 1945मा न्युट्रीलाइट कम्पनीको नाउँले सुरु भएको थियो। यसको कारोबार इस्वी सम्वत 1959बाट संयुक्त राज्य अमेरिकाबाट फैलिएर अन्य देशहरूमा एमवे कम्पनीको नाउँले फैलियो। नेटवर्क मार्केटिङको व्यवसाय यस समयसम्म 165 भन्दा धेरै देशहरूमा सम्मिलित भइसकेका छन्, जसलाई एमएलए यानि कि मल्टी लेभल मार्केटिङको नामले पनि विश्वको आउने भविष्यको बिजनेस मोडलको रूपमा पनि लिएको छ। साथी हो, यस बिजनेस मोडललाई यस्तो मानिएको छ कि यसमा भविष्यको ठुलो सम्भावना र पूर्ण अवसर छुपिएको छ। आज नेटवर्क मार्केटिङ पुरै संसारभरि लगभग 35 करोड भन्दा पनि अत्यधिक डिस्ट्रिब्युटरको सहयोगले 100 बिलियन भन्दा अत्यधिक अमेरिकी डलरको इन्डस्ट्रिज भइसकेको छ। नेटवर्क मार्केटिङ फैलिएर अमेरिकादेखि Japan, Germany, Bharat, Taiwan, Thailand, Malaysia, Nepal, Saudi Arabia, Dubai, Philippines लगायत अन्य विभिन्न देशहरूमा आफ्नो छाप छोड्दै अघि बढिरहेको छ। नेपाल र भारतमा पनि नेटवर्क मार्केटिङ अर्थात् डाइरेक्ट सेलिङको भविष्य उज्जवल मात्र होइन बल्कि सबैभन्दा अत्यन्त उज्जवल मानिएको छ। नेपालमा पनि यस प्रत्यक्ष बिक्री प्रणालीको लागि धेरै सम्भावना रहेको छ। यसको कारण हो नेपालमा ठुलो बेरोजगारी जनसङ्ख्या, त्यो पनि धेरै लो मिडल क्लास व्यक्तिहरूको अत्यधिक जनसमुदाय। यसले डाइरेक्ट सेलिङमा सबैभन्दा मुख्य सम्भावनाहरूलाई प्रकट गर्छ। तपाईलाई यो थाहा भएपछि आश्चर्यचकित हुनुहुनेछ कि 160 भन्दा अत्यधिक देशहरूमा प्रत्यक्ष 7 जना मध्ये 5 जना त करोडपति यसै बिजनेसबाट बनिएका छन्। बिलगेट जस्ता सर्वाधिक सफल व्यक्तिले पनि यस बिजनेसलाई भविष्यको सुनौलो बिजनेसको उपाधि दिनु भइसकेको छ। यो व्यवसाय भारत इस्वी सम्वत 1992मा सुरुवात भयो भने नेपालमा विक्रम सम्वत 2077 असार 19 गते यानि इस्वी सम्वत 2020 सरकारमा दर्ता भई सुरु भइसकेको हो। साथी हो, इस्वी सम्वत 1998मा सम्म यस इन्डस्ट्रिजले केही गलत व्यक्तिहरूको कारण धेरै आरोप पनि बेहोर्नु पर्यो, तर पनि यसको लाभको गहिराईलाई बुझ्दै सरकारले 2000मा केही रुल्स सहित काम गर्ने अवसर जनताहरूलाई प्रदान गरे। आउनुहोस् साथी हो, यस भिडियोको माध्यमले बुझ्नेछौँ कि मल्टिलेभल मार्केटिङ अर्थात् डाइरेक्ट सेलिङ गर्नु कतिको महत्त्वपूर्ण खाँचो छ। अलिक सोच्नुहोस् त, आजभन्दा केही वर्ष अगाडि 1920मा अत्यन्तै सस्तोको समय थियो र 104 वर्ष अगाडि यानि कि विश्व सम्वत 1977मा त्यस बेला यदि कुनै परिवारमा मासिक 2 रुपियाँ कमाई गर्थे भने उसको परिवारले सुखको जीवन जिउने पाउने गर्दथे। तर आजभोलि महँगाईको अनुसार हेर्ने हो भने साथीहरू, यसको बारेमा बुझ्नेछौँ कि एउटा परिवारले खुसियालीपूर्ण जीवन जिउनको लागि प्रत्येक महिनामा कति रुपियाँको कमाई गर्नुपर्छ। देशमा महँगाई बढ्नेको कतिका कारणहरू हुने गर्छ। त्यसमध्ये केही त विभिन्न आर्थिक स्रोतको कमी, समाजका कारणहरू पनि त्यसमा पनि निर्भर पर्दछ। यहाँ महँगाई बढ्नेको केही मुख्य तरिकाहरूलाई बुझ्नेछौँ। हुन त महँगाई अत्यन्त छिटै छिटै वृद्धि हुँदै जाँदैछ, तर पनि हामी एउटा आँकडाको अनुसार के गर्नेछौँ भने हामी यसको लागि केही बुझ्नेछौँ भने हरेक 20 वर्षमा महँगाईले 10 गुणा फट्को मारेको छन्। स्क्रिनमा हेर्नुहोस्, बुझ्नुहोस्, 1920मा 1 रुपियाँमा घर चल्दथे र त्यस्तै गरी 20 वर्षपछि यानि कि 1940मा 1 शून्य थपिएर वृद्धि भएर एउटा घरको खर्च मासिक 10 रुपियाँ हुन पुगे। त्यसै गरी 1960 यानि 20 वर्षपछि परिवार चलाउनको लागि एउटा व्यक्तिले 100 रुपियाँ कमाउनु पर्यो। अनि 1980मा फेरि 20 वर्षपछि अरू वर्षहरू जस्तै महँगाईको वृद्धि भयो र अझै 1 शून्य थपेर 100बाट 1000 रुपियाँ महिनामा कमाउनु पर्ने भयो। रुपियाँ मासिक खर्च र पुग्यो भने अनि फेरि 2000 आइपुग्दा नपुग्दै फेरि घरको जिम्मेवारी व्यक्तिले जसरी पनि मासिक 10,000 रुपियाँ कमाउनु पर्ने भयो आफ्नो परिवारको खुसियाली प्रदान गर्नुको लागि। र अब अति भयो, अब त अति भयो। 2020 सम्ममा आइपुग्दा साथीहरू, यो समय कुनै पनि परिवारलाई आजको समयमा 1 लाख रुपियाँको आवश्यकता पर्दछ महिनाभरि घर खर्च चलाउनको लागि। त साथीहरू, जस्तै कि साधन, खाना पिनाको खर्च, कपडाको खर्च, कपडा लत्ताको खर्च, स्कुलको खर्च, अनि त्यस्तै गरी पानी, बिजुली, मोबाइल खर्च, नेट खर्च, अनि त्यस्तै कम्प्युटर खर्च, बच्चालाई कम्प्युटर सिकाउने खर्च, बच्चाहरूको ट्युसन खर्च, डिग्री खर्च, खेलकुद खर्च, खर्चै खर्च, 1 लाख पनि कम पर्दैछ। त जसै 2020 माथि वर्ष चढ्दैछ, खर्च पनि महँगाई पनि सँगसँगै बढ्दैछ। अनि हरेक 20 वर्षपछि शून्य थपे झैँ साथी हो, यो अब 2040 यानि कि 20 वर्षपछि फेरि एउटा शून्य अवश्य पनि थपिनेछ। त त्यस बेला हामी साथीहरू बुझ्नेछौँ कि महँगाईले एक शून्य थपेर आउने 2040मा 10 लाख रुपियाँ बनाइदिनेछ मासिक खर्च। त साथीहरू, अहिले नै माध्यम, यस अहिलेको माध्यमबाट नै कमाई गरिरहने हो भने त के त्यो प्रोफेसन जुन तपाईँले अहिले गरिरहनु भएको छ त्यसले तपाईँलाई आउँदो यानि कि 20 वर्षपछि मासिक तपाईँलाई 10 लाख रुपियाँ दिन सक्छ होला, कमाई गर्न सक्छ होला? अझै सोच्नुहोस्, तपाईँले कुन कामबाट यतिका पैसा कमाउन सक्नुहुन्छ। यदि अहिलेको समयमा हेर्ने हो भने त यी चार प्रकारको माध्यमबाट नै मानिसहरूले पैसा कमाउने गर्दछन्। पहिलो रहेको छ जागिरबाट, दोस्रो रहेको छ बिजनेसबाट, तेस्रो रहेको छ खेतीबाट, चौथो रहेको छ मजदुरीबाट यानि कि ज्यालादारी कमाई गरिरहेका छन्। त साथीहरू, आउनुहोस्, तपाईँ र हामी यस चार प्रकारको आय स्रोतको बारेमा संक्षिप्तमा बुझ्ने प्रयास गर्नेछौँ। त हामीले यस कामबाट बढ्दो महँगाईको अनुसार इन्कम गर्न सक्छौँ या सक्दैनौँ? सबैभन्दा पहिला हामी बुझ्नेछौँ साथीहरू जागिरको बारेमा। जागिर जसलाई हरेक व्यक्तिलाई गर्नु चाहना हुने गर्दछ। पढाइ लेखाइ सिद्धिनु र एउटा राम्रो जागिर खानु र सेटल हुनु सबैको रोजाइ हो। तपाईलाई पनि थाहा छ, आज भोलि चारैतिर बेरोजगारी अत्यन्त तेजीसँग वृद्धि हुँदैछ। प्रत्येकलाई जागिर पाउनु गाह्रो छ। यसै कारण आज हाम्रो नेपालबाट अत्यधिक व्यक्तिहरू, जवान दाजुभाइ दिदीबहिनी होस् या वृद्ध आमा बुवाहरू होस्, उहाँहरू परदेश जाने क्रम बढ्दैछन्। त साथीहरू, जसको पढाइसँग कुनै लेनदेन छैन, मात्र पैसा कमाउनु होइन त? फेरि पनि हामी मान्दछौँ कि तपाईँले जागिर पाउनुभयो अनि यो आवश्यक छैन कि तपाईँले टप क्लासको नै जागिर पाउनुभयो भनेर। हामी एउटा एभरेज तलबको अनुसार तपाईँलाई जागिरको भविष्य देखाउने कोसिस गर्नेछौँ। मानिलिनुहोस्, तपाईँको 20 वर्षको उमेरमा पढाइ लेखाइ सिद्ध्याइसकेर जागिर खान सुरु गर्नुभयो। सेलरी कामको अनुसार प्रति माह 20,000 रुपियाँ तपाईँले पाउन थाल्नुभयो। अब ध्यानसँग बुझ्नु कोसिस गर्नुहोस्। 40 वर्षसम्म र जागिर तपाईँले गर्नुभयो, 20,000 महिना एक वर्ष यानि कि 12 महिनामा तपाईँ 20,000को दरले गुणन गर्दाखेरि 2,40,000 हुन्छ। यसलाई तपाईँले 40 वर्षसम्म गुणन गर्नेछौँ, यानि कि तपाईँ 40 वर्षसम्म लगातार जागिर खानुभयो। 2,40,000लाई 40 वर्षसम्म गुणन गर्दाखेरि 96 लाख रुपियाँ हुने गर्दछ, जसमा तपाईँको केही पनि अरू घर खर्चहरू काटिएको छैन। अब तपाईँको सायद बीच बीचमा तलब पनि बढ्ने छ होइन र? यसमा हामी मोटामोटी 30 लाख रुपियाँ तपाईँलाई अझै जोडिदिनेछौँ। अब तपाईँ 20 वर्षदेखि लिएर जागिर खान सुरु गर्नुभयो र 40 वर्षसम्म तपाईँ जागिर खानुभयो, तपाईँ 60 वर्षको उमेर हुनुभएको छ, तपाईँ जागिरबाट रिटायरमेन्ट हुँदै हुनुहुन्छ भने रिटायरमेन्टमा तपाईँलाई मोटामोटी 50 लाख रुपियाँ थपिदिए। अब तपाईँ आफ्नो सम्पूर्ण कमाइ जोड्नुभयो भने तपाईँले 1 करोड 76 लाख रुपियाँ तपाईँले यहाँनिर पाउनुहुनेछ। 40 वर्षपछिको महँगाईको रिकर्ड अनुसार 20 गुणा वृद्धि भइसके सक्नेछ। यानि कि अहिले जुन तपाईले 10 लाख रुपियाँमा घर किन्न पाउँदै हुनुहुन्थ्यो भने त्यति बेला तपाईले 2 करोड रुपियाँ एउटा घरलाई, 10 लाखको घरलाई पर्नेछ। अहिले 1 लाखको खर्चले तपाई महिना काट्दै हुनुहुन्छ भने त्यति बेला रिटायरमेन्टको समयसम्ममा तपाईको महिनाको 20 लाख रुपियाँ खर्च हुनेछ महिनावारी। अब पुरा जिन्दगीभरिमा यति पैसा कमाएर कुन प्रकारको सपना तपाई पुरा गर्न सक्नुहुन्छ त? के महँगाईको अनुसार तपाई आगामी दिनहरूमा जिन्दगी जिउन सक्नुहुन्छ त? के तपाईको परिवारलाई खुसियाली दिन सक्नुहुन्छ? तपाई अझै विचार गर्नुहोस्। अब आउनुहोस्, कुरा गरौँ कि जागिर गर्नुहुन्छ या बिजनेस। बिजनेसमा अत्यधिक पैसा छ। म यो पसलहरूको कुरा गरेको होइन, म त जहाँ तपाईको अन्डरमा कामदारहरू, अत्यन्त कामदारहरू काम गर्ने हुनेछ। तपाई काममा नजाँदा पनि तपाईको निम्ति चाहिँ काम भइरहनेछ अनि पैसा कमाई भइरहनेछ। बिजनेसम्यानले कमाई पनि राखेका छन्। तपाई पनि अत्यधिक पैसा कमाउन सक्नुहुन्छ। यसकारण यस्तै बिजनेस गर्नुहोस्। तर म तपाईलाई यो जानकारी दिन चाहन्छु कि बिजनेसमा जतिका पैसा कमाउन चाहनुहुन्छ, तपाईले त्यसको 10 गुणा पैसा लगानी गर्नुपर्दछ। यदि तपाईसँग पहिलेदेखि पुँजी छ भने मात्र तपाईले अनुभाविक बिजनेस गर्न सक्नुहुन्छ। तपाई कर्जा काटेर पनि बिजनेस गर्न सक्नुहुन्छ, तर साथै केही ठुलो जोखिम पनि छ। ध्यानसँग सुन्नुहोस् कि बिजनेसले तपाईसँग के के माग गर्दा रहेछन्। पहिलो, अत्यधिक निवेश। दोस्रो, खतरनाक बनिरहन्छ। क, आगो लाग्ने डर हुन्छ। ख, चोरी हुने। घ, घाटा लाग्ने डर हुने गर्दछ। भने तेस्रो नम्बरमा तनाव वा चिन्ता भइरहनेछ। क, कर्जा लाग्ने। ख, जिम्मेदारी वहन गर्ने। चौथो, कर्जा निरन्तर बढिरहनेछ। क, अन्य खर्चहरू, रुम, कारखानाको भाडा, बिजुली खर्च, कामदारको ज्याला, पानीको खर्च, सरकारलाई तिर्ने कर। 5, सीमित कमाईको स्रोत। क, मुनाफा थोरै हुनेछ। ख, 6 नम्बरमा खाँचो भइरहनेछ। क, आफ्नो जमिनको, खमा व्यक्ति कामदारको, गमा टेक्नोलोजी व्यक्तिहरूको। तपाई आफ्नो कम्पनी चलाउनुको लागि कस्टमर बनाउनु पर्छ, उधारो बिक्री गर्नुपर्छ। यसै क्रममा तपाईको कच्चा माल सिद्धिँदै जाने गर्दछ। अब तपाई कस्टमरसँग पेमेन्ट माग्नुहुन्छ, तर कस्टमरले बेलामा पेमेन्ट दिँदैन। तपाई माग्दा माग्दै दिक्क हुनुहुन्छ अनि बिस्तारै बिस्तारै तपाई आफ्नो कम्पनी बन्द गर्नुहुन्छ वा अझै कर्जा थप्न सक्नुहुन्छ। तपाईले हेर्नुभयो साथी हो कि धेरै जसो कम्पनीहरू आज पनि बन्द अवस्थामा छन्। यसै कारण बिजनेसमा रिस्क ठुलो हुने गर्दछ। बिजनेसमा पैसा उनीहरूले नै कमाई गर्दछ जोसँग अगाडिदेखि नै केही पुँजी जम्मा भएका हुन्छन्। आउनुहोस् साथीहरू, हामी अब कुरा गर्नेछौँ खेतीको बारेमा। हामीलाई थाहा छ कि आज भोलि खेतीमा राम्रो फसल कटाई गर्न पाइँदैन, तर आगामी दिनहरूमा सिँचाइ नहर र बर्खाको पानीले गर्ने गर्दथे, तर आज भोलि सिँचाइ समरसेबलले गर्ने गर्दछ। जमिन बन्जर हुँदै गइरहेको छ। रसायन खादको कारणले गर्दाखेरि पुरा खेती बिग्रिँदै गइरहेको छ अनि पछि फसलको कटनी गरेपछि त्यसको मुनाफा पनि राम्रोसँग पाइँदैन। एउटा मिडल क्लास व्यक्तिहरूसँग धेरै जमिन पनि त हुँदैन, मात्र मुस्किलले वर्षभरि नै खानको लागि पुग्ने गर्दछ। यसकारण खेती गरेर कुनै व्यक्तिले सपना पुरा गर्न सक्दैन। आउनुहोस् साथीहरू, कुरा गर्नेछौँ ज्यालादारी नोकरी, ज्यालादारी कामको बारेमा, जसलाई आफ्नो घर समाजमा सबैले काम गर्ने गर्दछ। कोही माध्यम कमाई गर्ने भएन भने अन्तिममा यही काममा मानिसहरूले निर्भर पर्ने गर्दछ भने हरेक कुराहरूमा कम्प्रोमाइज गर्नु थाल्छन्। यसरी नै आफ्नो सम्पूर्ण जिन्दगी बिताउँछन्। ज्यालामा काम गर्ने व्यक्तिहरूले राम्रो कमाई गर्न सक्दैनन्। कुनै पनि सपना पुरा गर्न त परै जाओस्, उनीहरूले मात्र आफ्नो दैनिक खाँचोहरू पुरा गर्ने गर्दछन्। यसरी आफ्नो जिन्दगी काट्छन्। साथीहरू, अब तपाईले जागिर खाने व्यक्ति, बिजनेसम्यान, ज्यालादारी गर्ने, खेती गर्नेहरूको बारेमा त बुझिसक्नुभयो। अब तपाई विचार गर्नुहोस् कि उनीहरूको सपना पुरा हुँदैन भने सपना कसको पुरा हुन्छ त? यो बुझ्नुभन्दा अगाडि तपाईलाई एउटा ग्राफलाई प्रस्तुत गर्न चाहन्छु। यस ग्राफको माध्यमले तपाईलाई धेरै कुराहरू बुझ्नलाई सहज हुनेछ अनि तपाईको महँगाईको अनुसार कमाई छनौट गर्न सक्नुहुनेछ। आज तपाई पनि सही अवसर वा प्लेटफर्मलाई समातेर त्यसमा सफल बन्न सक्नुहुन्छ। आउनुहोस् साथीहो, यसलाई एक एक क्रमबद्ध तरिकाले बुझ्ने र यसलाई ध्यान दिने जानेछौँ। सबैभन्दा अगाडि तपाईलाई यो कुरा बुझ्नुको खाँचो छ कि साथी, कुन बेला के के को जमाना र अवसर थियो अनि अहिले के को जमाना हो, अवसर वा जमाना हो। 1950 त्यस बेला प्लास्टिकको जमाना थियो। यस समयमा जसले यस अवसरलाई चिनेर प्लास्टिकको काम गरे उनीहरूले अत्यधिक कमाई गरे भने 1960मा ओइल तेलको जमाना थियो। त्यसै गरी 1960मा 70मा हेर्ने भने अटोमोबाइलको जमाना थियो। अनि त्यस्तै गरी 1980मा कम्प्युटरको जमाना थियो। त्यस्तै गरी 1990मा जबको जमाना थियो र यस समय जबको राम्रो डिमान्ड थियो, मानिसहरूको माग थियो र त्यसै अनुसार धेरै मानिसहरू पनि जबमा प्रवेश गरे भने 2000मा पिसिओ को जमाना थियो। यसमा काम गर्नेहरूले धेरै राम्रो कमाई गरे भने 2010मा आइटी को जमाना थियो र अहिले 2020 आइपुगेको छ, यानि कि अहिले 2020 डाइरेक्ट सेलिङको जमाना रहेको छ। यस समय यदि तपाई डाइरेक्ट सेलिङमा काम गर्नुहुन्छ भने, तपाई एउटा राम्रो टिम बनाउनुहुन्छ भने तपाई महँगाईको अनुसार लाखौं रुपियाँ महिनामा कमाई गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन साथी, तपाई आफ्नो र आफ्नो परिवारको सम्पूर्ण सपनाहरूलाई पनि पुरा गर्न सक्नुहुन्छ। अब तपाई यो सोचिरहनु भएको होला कि डाइरेक्ट सेलिङ भनेको के हो, यसलाई सुरुवात कसरी गर्न सकिन्छ त, यसमा काम गर्नु पर्छ के भने डाइरेक्ट सेलिङमा टिम कसरी बनाउन सकिन्छ त। यसको लागि तपाईलाई कुनै टेन्सन लिनु पर्दैन। मेरो यस ग्लोरिज मिडियामा मैले डाइरेक्ट सेलिङ सम्बन्धित सम्पूर्ण मार्केटिङ प्लान सहितको भिडियो अपलोड गरिदिएको छु, अवश्य हेर्नुहोस् ला। अनि साथी हो, मेरो यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई लाइक गरी सेयर गरिदिनुहोस् आफ्नो साथीभाइको बीचमा भने तपाईले मेरो यस भिडियोलाई सब्स्क्राइब गरिकन बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनुहोला। त साथीहरू, डाइरेक्ट सेलिङको अधिक जानकारीको लागि स्क्रिनमा मोबाइल नम्बर पनि मैले छोडिदिएको छु। अनि साथी हो, मेरो यस भिडियोलाई पुरा हेरिदिनु भएको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदछु र साथै स्वस्थ रहनुहोस्, सफल हुनुहोस् र God bless you. Bye bye.